So hello and namaste everyone, welcome back to my YouTube channel. New day new vlog है त। हामी चाहिँ आज नयाँ ठाउँ जान लाग्यो होइन भ्लग गर्नको लागि। हेरौँ के कस्तो हुन्छ है। आजको दिन शीतल पनि गइरहेछ होइन। यो भ्लग चाहिँ अब सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला होइन, त्यही नै हो। अलि म चाहिँ आधी बाटोमा आएर भ्लग स्टार्ट गरेँ किनकि हतारमा आइरहेको थिएँ नि त, अनि त्यही कारणले चाहिँ सेटअपहरू मिलाउन नि भ्याएको थिएन है। जसो तसो गरेर होइन भ्लग गर्दैछु है। अब त्यही हो, माया देखाइदिनु होला, भ्लग अन्तिमसम्म हेरिदिनु होला होइन। आज बबाल ठाउँमा जाँदैछौँ हामी होइन, कति दुई तिनजना भएर जाँदैछौँ है। अगाडि साथी छ, साथीलाई भेटेर अनि जान्छौँ है। त्यही नै हो गाइज, भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला, माया देखाइदिनु होला होइन, सब्सक्राइब गरिदिनु होला च्यानललाई। अरू भन्नु त के नै छ र गाइज। रोलर कता जानु लागेको रहेछ है। ल गाइज, अहिले चाहिँ हामी डिगाममा छौँ है, डिगाम। साथी चाहिँ अगाडि निक्लेर बसिरह होला। ल के छ के छ, ह्यान्डसम भएर निक्लिरहेछ नि त।
होइन त्यही हो यार। होइन यहाँ रोडमा आइसक्यो क्या पुलनिर। त्यही त नि हामी भर्खर आउँदै हो त नि कि पुलनिर आउनु लाग्छ भनेको भर्खर।
नआत्तिउ न राजा होइन। मैले चाहिँ साथीलाई नि पिक गरिसकेँ होइन।
ए सबै गरेर फोन गर्दै कोही त यहाँ रहेछ लिनलाई।
केटाहरू यतै आएछ यार आत्तिएर लिनलाई। के हो चाहिने, के हो चाहिने, के छ के छ, त्यस्तो होला।
के छ राजा? के र हो क्या हो?
यो मामा घर पठाइदिने भनेर। सो आज चाहिँ हामी दामी ठाउँमा लान्छौँ कि होइन, भन्न नमिल्ने नयाँ ठाउँ हो। अहिलेसम्म कोही पनि गएको छैन होला, गयो नि खासै केही आएको छैन होला, त्यही भएर होइन एक्सप्लोर पनि गरिदिउँ होइन, नयाँ ठाउँलाई घुमिदिउँ पनि भनेर आएको आज चाहिँ। ल चट्ट लाएर होइन गाइज। ल पछाडि हाम्रो श्रेष्ठ भ्लग नै आइसकेको छन् है, एकचोटि उसको च्यानललाई नै भिजिट गरिदिनु होला होइन।
सोल्टे गणेश मान्छे आएर बस नि त। गणेश मान्छे
च्यानल लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुनेछ है। कस्तो बोल्नै नआए जस्तो भइरहेछ यार।
कता छौ नि अहिले?
सोल्टी अन फायर है गाइज।
गणेश मान्छेमा आएर बस क्या। ल छिटो आऊ।
सो हामी चाहिँ फर्स्टमा चाहिँ है तेल हाल्नु पर्ने हुन्छ है, किनकि तेल नभएपछि त कताबाट पुग्ने हो र हामी होइन डेस्टिनेसनमा। सो पहिला चाहिँ हामी तेल हाल्छौँ होइन गाइज। जति महँगो भए पनि के गर्नु, हाल्नै पर्यो होइन गाइज। ल सबभन्दा महँगो ठाउँमा आइपुग्यो है हामी गाइज, सबभन्दा महँगो ठाउँमा। कति प्याएको यार,
भने पनि
घुमाउनु पर्दैन होला सायद। यताबाट पनि हालिदिन्छ नि त,
त्यहाँ गएर बस्नु त तल नि अरे।
तल यो यता माथिबाट पनि हालिदिन्छ त। छ्या यहीँ अड्किने भयो। गाइज पेट्रोलको मूल्य 183 रुपियाँ लिन सक्नुहुन्छ है। ओम शान्ति।
ए ल ल ल हामी त्यहाँ आउँछ।
ओम शान्तिले कहिले शान्ति नगर्ने भयो।
भाइ 500 हाल्दौ त।
ल छिटो छिटो 500को
500 500 भइसक्यो तर सुन्दैन यार।
500को हालिदेऊ न, 500को ल्याउ राजा। ल जाऊँ गाइज।
कहाँ अरे विक्रम? घर सन्चो।
यहाँ कति जुगाड गरेर बनाइरहेको छु यार। आज पेट्रोल पम्पले यतै राख्ने भयो क्या यार।
लास्ट लुठे रहेछ।
एङ्गल नि कस्तो आइरहेछ कुन्नि यार, खै थाहा भएन। वाइल्ड गर्मी छ गाइज दमौलीमा, वाइल्ड गर्मी। यो सामान छ्वासै मामा घरमा छोडिदिन पर्यो। अरे किन हतार गर्छौ रे होइन?
जाम जाम।
ओहो बल्ल दिलको शान्ति मिल गया भने जस्तो भयो नि त। श्रेष्ठ भ्लग्स अन फायर है केटा हो फाइनल्ली। ओए ओए ऊ चाहिँ फायरमा हिँडिरहेछ है, फायरमा। हामी खासै फायरमा जान्नौँ, स्लो जान्छौँ होइन, किनकि guys ride safe ride hard हो नि त। आफ्नो त हरनै वहीँ बिलाउँछ भने। विक्रम सोल्टिनी जाने हो? कहाँ छ?
गणेश मान्छे।
गणेशमान चोक। सो गाइज हामी चाहिँ दमौली आइसक्यो, दमौली बजार होइन, दमौली बजार यही हो है गाइज, दमौली बजार मेन चोक, भोरेटार चोक। हामी चाहिँ यताबाट छिरेर जानुपर्ने हुन्छ है। सातो फालिदिन्छ नि त केटोको हरनले त होइन,
आजले साथै लैदियो क्या साइडलाइतिर यार।
केटोको हरनले त फेरि सातो खाइदिन्छ त हो। हाम्रो हर्न त त्यही बिग्रिन्छ यार। के हो मामाजी दर्शन? हामी त यता जाने हो,
कता गएको विक्रम?
आइरहेछ पछाडि। के हो चाहिने यस्तो पारा जामै जाम यार। हामी कहाँ जान लागेको रे सोल्टी आज?
खै
सो हामीलाई चाहिँ ठाउँको नाम चाहिँ थाहा छैन है गाइज, तर ठाउँ चाहिँ देखेछौँ। अब त्यहीँ पुगेर ठाउँको नाम सोधेर होइन तपाईँहरूलाई इन्फर्मेसन गर्छौँ है। अब जाने बाटो चाहिँ यही हो, लगातारै गइन्छ है, त्यही नै हो। अब नयाँ प्लेस हो दमौलीको है, तपाईँहरूले पनि भिजिट गर्न सक्नुहुन्छ। त्यही नै हो, त्यही नै हो गाइज। म चाहिँ यहाँ एकछिन पस्नु पर्ने पर्छ है, पस्नु पर्ने हुन्छ। के छ सोल्टी, के छ
निसाला हाल्ने हो रे, निसा हाल्ने हो रे,
मलाई यस्तो मगरको ऊ के अरे त्यो खुर्बेटेको टाइपको हुन्छ नि, त्यो हाल्नु मन लाग्यो यहाँ लोगो बनाएर।
लोगो?
यहाँ
अहिले हालौँला नि त।
निसाला हाल्ने रे। जान्न
जाने भए सिङ्गल भन्दा डबल धेरैजनाले मजा हुन्छ नि होइन?
त्यही त नि आउँछ भन्दै थियो।
होइन के अरे रुमा अनि गयो भने निशान जान्छ,
रुममा उसले हाल्छ है, निसा तिमी हाल्नु पऱ्यो भने।
अँ हुन्छ।
जसले गयो भयो नि दुईजना के तिनीहरू।
ल जाउँ त जाउँ।
कसलाई तिनीहरू
तिनीहरू फोन गर्छ पखाइ घर त यहीँ के बस्ने, यहीँ
कुरोमा बस्ने कहाँ बस्छ यता बस्छ फेरि
यहीँ हो।
पछि यता रुममा बस्छ त्यहाँ
ए कालो भइयो यार,
जान्न त
हेर्नु यहाँ चाहिँ गोरो छ, यहाँ चाहिँ
कहाँ गएर बस्ने त फेरि?
कुकुर कहाँ छ र?
घरमा रुममै छ।
के रुममा बसेर ठाउँमै जाने हो र?
जान्न जान त्यहीँ ल पर्खिन हुन्छ क्या फेरि।
यहाँ माथि होला
यता अघि सोल केशवले हामीलाई लिन पुग।
बसेको मान्छे कता जाने त?
सो गाइज हामी चाहिँ यहाँ आएर साथीलाई कुरिरहेछौँ है। साथीहरू चाहिँ निक्लेकै छैन।
ल है गाइज, पानी मगाएन, पानी देऊ न, पानी माथि झौडा आउने।
हामी चाहिँ यस्तै हो गाइज। ल सबै साथीहरू निक्लेपछि भेटौँला है त गाइज।
ऊ त्यहाँबाट यसरी छ नि।
कि बाटो त छेक्या छ त पुरै। उए बाटो त डेन्जर रहेछ नि त।
अब यहाँ बाटै नरहेछ त। झर झर झर।
पुरा सिडी नै फाल्दो रहेछ यताको त झन्।
अब ऊ त्यहाँ छ कि छैन त?
अब भए नभए नि उचालेर लाने अब।
यहाँ बाटो ठिक छ होला अब।
छ होला, जान्छ जान्छ।
गाइस बाटो चाहिँ यहाँ यस्तो रहेछ है, झर झर बर्खाको पानीले पुरै बाटो बिगार्दैछ गाइस। यस्तो छ बुल्दे खोलाको अवस्था। सो हामी चाहिँ घुम्न भनेर निक्लेको, एउटा साथीलाई लिन जान लागेको।
के भ्लगमै
म भ्लगमै हो नि त।
राम्रो आउनुपर्छ, अरू केही नि
नयाँ नि राम्रो बनाएर निकालिदिउँला नि त रे।
युट्युबमा आउँछ नि त।
आउँछ आउँछ। अहिले असार साउनको बाटो कस्तो हुन्छ र भने झन्डै ठोकिदिएँ। अगाडि जान्छन् होला भनेको त जाँदैनन् त झन्। हामी नि यतै घुम्ने हो।
यहीँ बस, आउँछ है।
ल साथीहरू, यहाँ चाहिँ हाम्रो एकजना साथी आउनेवाला छ होइन।
फाइनल्ली हामी बिसु पुलमा
फाइनली हामी चाहिँ साथी लिन आएको होइन। यता देख्न सक्नुहुन्छ केटाहरूले, फाइनल्ली साथी लिन आएको। एकछिन हामी यहाँ बस्छौँ साथी नआएसम्म, फेरि एकछिन पछि भेट्छौँ है त साथी आइपुगेपछि। चाहिँ आइसक्यौँ है, यहाँ साथीहरू पनि आइसक्यो सबै। यहाँ ब्यागमा छ अगाडिकोमा, होइन सानोमा। सो गाइज हामी चाहिँ पोखरीभङज्याङ जाने भन्दा भन्दा है ढिलो भइसक्यो, यत्रो टाइम भइसक्यो कि साथीलाई नि कुर्यो। ओ ताते रहेछ नि त सिट त झन्।
ए बेसरी तातेर रहेछ क्या। बन्दीपुरको बिचमा जानुपर्ने के बजार, कस्तो मजा हुन्छ।
जाम्ला नि त एक दिन फेरि।
कस्तो आजै जाने के निस्केपछि त त्यहाँ जाब त्यहाँ त हो नि।
भ्याउँछ, भ्यायो भने जाने हो। पुरै ढ्या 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 ढ्या। यहीँ सानो रहेछ के फेरि बाटो। सो धुलो खुवाउने भयो।
ल है गाइस, हामी चाहिँ पोखरीभङज्याङ जानको लागि निक्लिसक्यौँ है। माथि डाँडाको मन्दिरमा चट्ट लाएर अगाडि दुई दुईजना चारजना छ, मेरो पछाडि नै एकजना छ है। हामी छजना भएर जान लागेको ग्रुपमा। बाटो त फेरि
छ्याक्कै धुलो उडायो नि। ए सन्तोषसँग पो रहेछ चस्मा, सन्तोषसँग पो रहेछ चस्मा त, धुलो उडायो।
मेरो ब्यागमा पनि छ नि एउटा चस्मा, अगाडिकै खोल्तीमा छ।
कहाँ छ? यहाँ सेतो हो,
अँ सेतो।
मैले लगाम राम्रो देख्छ देख्छ, ऐनै देख्दैन। ठ्याक्कै रहेछ, धुलो छेक्न पर्यो।
ल चाहिँ लाग्यो सर। बाटो बरु कस्तो छ?
यता त कुन बेला राम्रो हुन्छ भने त्यो पानी पर्छ नि, पानी परेर पछि यस्तो हरियाली यति रमाइलो हुन्छ, राम्रो हुन्छ नि त्यो।
अँ तर बाटो त पुरै पिच छ क्या यताको, यताको बाटो पुरै पिच छ क्या।
यता त छैन होला, माथि माथि छैन होला। चस्मा
के भयो?
यस्तो हावाले गएर गयो त छेइ भने त के भने?
रेकर्ड भइरहेको रहेछ। बाटो चाहिँ राम्रै रहेछ नि,
यो के यो भन्दा यस्तो यहाँ यस्तो खतरा यो रोड र
शीतल शीतल रहेछ नि बाटो त।
हामी यहाँ आउँछ नि बेलुका बेलुका बस्दै नाटक
हो र के गर्नु आउँछ र?
इभिनिङ।
इभिनिङ वाक हो? वाह, जस्ट फन चिल। होइन कहाँ हरायो पछाडि केशवहरू त
थाहा छ तिमीहरूलाई यता मन्दिर जाने बाटो?
थाहा त छैन, सोधेर जाउँला नि। कहाँ हरायो झन् सोल्टीहरू? बाटो त रमाइलो रहेछ त हिँड्नलाई।
अनि रमाइलो बेलुका ए अब 4 बजेपछि कति धेरै मान्छे हुन्छ।
कताडी हो त मान्छे?
त्यतै हो कि कता सोधौँ।
यतै गएर सोधौँ क्या।
मन्दिर जाने बाटो यता हो बाजे?
यतै रहेछ,
यिनीहरू अलिकति हेरेको पनि त
शीतल रहेछ नि त ठाउँ।
पिपलको मुनि शीतल हुन्छ नि त।
सो हाम्रो मन्दिर जाने बाटो चाहिँ यता रहेछ। ठ्याक्कै यहाँ आइपुगेपछि चाहिँ लेफ्ट लाग्नु पर्ने रहेछ है साथीहरू।
है
लेफ्ट लाग्यो भने चाहिँ मन्दिर पुगिन्छ।
ठुलो पिपलको रुख छ भन नि त।
यहाँ ठुलो पिपलको रुख पनि छ।
यता है त्यो त चिन्नु त्यो निशाले आफै बङ्ग बङ्ग भइरहेको न। निशा त आफै बङ्ग बङ्ग भइरहेको त।
जम जम पछाडि बसेर घुमाइदिउँ भने होला नि,
के हामी म बोलेको नि आउँछ है।
आउँछ नि, बिल्कुल आउँछ।
खतरा देख्ने रहेछ त हौ तल त।
त्यही भएर त आम भनेको नि। बाटो त राम्रै रहेछ त।
मन्दिर के मन्दिर त्यो दमौलीबाट देखाएन त्यो झिलमिली, त्यही ठाउँ हो यिनीहरू टार्गेट।
नयाँ ठाउँको टार्गेट।
खतरा देख्ने
दमौली बजार भ्यू त पुरै देखिन रहेछ त यताले।
रहेछ माथिबाट त कहाँ हो कहाँ हुन्छ।
हेरेको हेरै हुने हो नि त। हो अलि घाम चर्क्यो, हात पोल्यो।
घरमा त हामी पनि आयो होला।
बाटो चाहिँ थोरै अफरोड रहेछ है मन्दिर पुग्ने बाटो, तर यतिको त ठिकै हो भनौँ न।
फाइनल्ली
फाइनल्ली जाम जाम माथि नै हो।
खतरा रहेछ त बाघ जस्तो।
फाइनल्ली हामी चाहिँ मन्दिरमा आइपुगेको अवस्था गाइज।
फाइनल्ली दमौलीको
फाइनल्ली दमौलीको नयाँ मन्दिरमा आइपुगेको अवस्था।
बजारबाट झिलमिल देखिने मन्दिर हो यो।
मन्दिरको नाम चाहिँ खोइ के हो, राखेकै छैन क्या हो मन्दिरको नाम चाहिँ। सो साथीहरू मन्दिर चाहिँ यही हो है, देख्न सक्नुहुन्छ। हामी चाहिँ आइसक्यौँ। ए मलाई मात्र हतार भएको जस्तो भयो नि त यार।
हेर त 50 सेलिब्रेट गरेँ अनि
फ्यान चल्यो नि त सोल्टीको। कस्तो लाग्यो सोल्टी राइड?
दामी दामी।
कहाँ गयो फेरि केटाहरू? ल हामी चाहिँ मन्दिरमा आइसकेको छौँ है सबैजना। त्यही नै हो, यस्तो तिर गरे यसको कालिका आइपुग्यो फाइनल्ली। सो गाइज देख्न सक्नुहुन्छ है दमौलीको भ्यू यताबाट।
खुल्ला आउँछ नि त अलि।
यो पुरै दमौलीको भ्यू चाहिँ। यता सोल्टीहरू छन्। के छ त नि सोल्टी, कस्तो भयो राइड?
एकदम ठिक भयो।
प्लेस त बबालै छ नि है।
ठाउँ त ठिकै ठिकै रहेछ है। अलिकति मन्दिर चाहिँ राम्रै रहेछ है।
मन्दिर चाहिँ यही हो। गाइज हामी चाहिँ पोखरीभङज्याङको यो नयाँ मन्दिरमा आएको छौँ है। नयाँ मन्दिर कालिका मन्दिर भर्खर भर्खर बनाएर चाहिँ राम्रो छ। अनि यतापट्टि भ्यू देख्न सक्नुहुन्छ है, दमौली बजारको भ्यू। अनि यहाँ अगाडि सेतीमाथि दोभान देख्न सक्नुहुन्छ है, सेतीमाथि दोभान। यो चाहिँ सेतीमाथि दोभान। अनि यता देख्न सक्नुहुन्छ है दमौली बजारको भ्यू, बबाल छ। जे होस् ठाउँ चाहिँ राम्रो रहेछ कि होइन। जे होस् दमौली बजारको बाटो बाटो देखिरहन्थ्यो होइन, यो मन्दिर आउने धेरै इच्छा थियो होइन, त्यो पनि पुरा भएन, आज आइयो घुमियो, त्यही नै हो साथीहरू होइन। अनि उता देखिरहेको चाहिँ दमौली चाइना पुल भयो है, त्यही नै हो। अनि यता वरिपरि मन्दिरको भ्यू देख्न सक्नुहुन्छ है, यस्तो छ मन्दिरको भ्यू चाहिँ है। सालघारीको बिचमा छ कि, जे होस् बबालै छ। चाहिँ नयाँ ठाउँ हो होइन, यस्तै नयाँ ठाउँ एक्सप्लोर गर्नु पऱ्यो नि त होइन। यस्तो भ्लगै गरेपछि त होइन साथीहरू। ल हाम्रो चाहिँ यता फोटोसुट चलिरहेको छ है।
Hello guys, welcome to Keshav Shrestha होइन?
मेरो नाटक
यहाँ ब्लगरहरू धेरै भएर यहाँ नामै उल्टो उल्टो भनिरहेको अवस्था छ होइन साथीहरू।
गर्ने भनेर
यहाँ चाहिँ फोटोसुट चलिरहेको छ है।
अनि के मनी हाल्ने हो? एकछिन एकछिन मनी खिच्ने हो।
त्यसरी नै दुईजनाकै
सेफ जोर्नी भनेर हाल्नु पर्यो नि।
परे होइन कसै
माथि कता आउँदैन नि फेरि।
कताको सेफ जर्नी हो?
त्यसरी होइन कि सोल्टी
त्यो सबै आउँदैन, मन्दिर पछाडि आउँदैन, आधी निकाल्दैन हुन्छ।
मन्दिर पुरै निकाल्ने होइन, आधी कहाँ जाने अब हामी?
मन्दिरको भ्यू, यो चाहिँ मन्दिरको भ्यू, यो चाहिँ मन्दिर वरिपरिको ठाउँ भइहाल्यो होइन। यता छन् साथीहरू।
ल यसमा त भिडियो
हाई गाइस, साह्रै नचिनाऊ। Hi guys, देखेको त नि मैले देखिरहेको छु कि छ्यार्नु सक्दैन।
यहीँ देखिया तिम्रो, यहीँ देखिया नि।
Hi guys, hello guys, hello guys, welcome to Somdare vlog.
ल यस्तो न hi guys.
Please like, share and subscribe. And welcome to our
Our vlogs. ल कस्तो लाग्यो आजको ठाउँ?
vlog. एकदमै एकदमै राम्रो रमाइलो लाग्यो ठाउँ चाहिँ, एकदमै स्वर्ग जस्तै हो।
सेतो बनाउने
आउन त तिमीलाई म खिच्छु भने तिमी नभएको एकछिन।
यहाँ चाहिँ फोटोसुट चलिरहेछ है, फोटोसुटमा एकदम बिजी हुनुहुन्छ सबैजना।
राजा
ल ल खिच्देऊ त।
उता लैजाऊ है,
ल मन्दिर चाहिँ यही अगाडिको देख्न सक्नुहुन्छ है।
ल मास्क खोलिदिउँ न त आफ्नो फोनमा।
अनि यता वरिपरिको ठाउँ भ्यू यस्तो सालघारीको बिचमा छ है, जे होस् दामी छ ठाउँ चाहिँ।
ल त्यहीभित्र आँखाले भ्यू फाइन्डरबाट आँखाले
अनि दमौलीको भ्यू नि देख्न सक्नुहुन्छ उता पल्लोपट्टि होइन।
ओ my God, कत्रो मूर्ति आएको।
गोरो लास्ट स्टेज रहेछ क्या गोरो नै।
एक्सपोजर घटाउन,
ल जाऊँ है, यहाँ मात्रै धेरै भुल्नु न। तिनीहरू बसेको ठाउँमा बस्नु पाए त राम्रो आउँथ्यो होला यार।
एक्सपोजर घटाउ।
उयो त आऊ त।
कुन घटाउने?
एक्सपोजर
सर्ट सुट
हाम्रो चाहिँ यता सोल्डीहरूको
I याफ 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 फाइभमै छ,
फोटोसुट चलिरहेको छ,
प्रोटेक्टमा हो है।
एफ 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 घटायो भने नि कालो आउँछ
जताततै फोटोसुट चलिरहेको छ है।
याफ घटायो भने सेतो आउनु
म चाहिँ यहाँ भ्लग गरिरहेको छु है,
एफ घटायो भने सेतो होइन होला।
हो।
यस्तो भएर होइन। जे होस् आजको भ्लग चाहिँ यहीसम्म मात्रै हुन्छ है हाम्रो।
भयो
ल ल
यता क्यामराम्यान श्रेष्ठ भ्लग्स।
राम्रो आउँछ कि एडिट गरेपछि घाममा खिचेको फोटो त घाममा होइन
भयो कि भयो, म बन्दीपुर गएर खिचौँ ल।
जाम भयो।
ल गाइज हामी चाहिँ यहाँबाट निक्लेको अब है।
कहाँ हाम्रो अब यात्रा बन्दीपुरै हो।
ल यात्रा हामी बन्दीपुर अब नगरी पोखरीभङज्याङबाट हामी चाहिँ अब
हाम्रो यात्रा चाहिँ खै
Bandipur on the way.
हामी चाहिँ अब पोखरीभङज्याङको मन्दिरबाट निक्लिसक्यौँ है।
बन्दीपुर जाने हो। Let's go guys.
Let's go.
अब यहाँको भ्लग नि यहीँ इन्ड गरिदिउँ होला है, धेरै लामो नबनाऊँ
यो जङ्गल चाहिँ खतरा रहेछ है।
एकदम। ल साथीहरू हाम्रो यो भ्लग चाहिँ यहीँ इन्ड गरौँ होला। आशा गर्दछु है तपाईँहरूलाई राम्रै लाग्यो होला आजको भ्लग।
कस्तो लाग्यो यो ठाउँमा जाउँ न भने।
कस्तो लाग्यो होइन कमेन्ट गर्नु होला, मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
ल
यति भन्दै आजको भ्लगबाट चाहिँ बिदा माग्छु।
आजको कति होइन
अब पार्ट टूमा आउँछ नि त, सो बन्दीपुरको भ्लग चाहिँ पार्ट टूमा आउँछ है, पार्ट टूमा हेर्न चाहिँ नभुल्नु होला। त्यसको लागि चाहिँ आजै सब्सक्राइब गर्नु होला। See you next vlog, bye bye.
subscriber कति?